Doctor Barun, welcome to the show.
हजुर, सबैलाई नमस्कार।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, सन्चै छु, भन्नुहोस्।
तपाईँले चर्चित पडकास्ट विश्व लिम्बू, द विश्व लिम्बू पडकास्टमा गएर तपाईँले एउटा अन्तर्वार्ता दिनुभएछ होइन?
हजुर।
त्यसमा चाहिँ तपाईँले माथिपट्टि तपाईँको भिडियो सेयर गर्दा एउटा स्टेटस लेख्नुभएछ क्या, तपाईँको क्याप्सनमा चाहिँ के के विषयहरू तपाईँले लेख्नुभयो त्यो चाहिँ मलाई ट्याक्कै टच गर्यो क्या मलाई त्यसले। तपाईँले लेख्नुभएको चाहिँ के थियो भने, मानिसहरूले हर्क साम्पाङको पछि किन लागिस् भनेर मात्रै सोधे, तर के चाहिँ हो त वास्तवमा चेन्ज चाहिँ के हो भन्ने टाइपले तपाईँको एउटा भाष्य, यो भाष्यबाट तपाईँले एउटा प्रश्न गर्नुभएको थियो क्या।
हजुर।
त्यो के थियो एकचोटि त्यहाँबाट जाउँ न आज।
मैले चाहिँ नि त्यसमा के लेखेको थिएँ भने, धेरैजना मान्छेले मलाई जुन एउटा पक्का सवाल चाहिँ हो, जुन हो सिस्टम के हो, सिस्टमभित्र के हुन्छ, यस्तो प्रश्नहरू चाहिँ नि कहिले पनि गर्नु भएन भन्ने मैले एउटा कुरा राखेको थिएँ। किनकि अल्टिमेटली सबैजना मान्छेहरू देशको विकासको कुरा गर्नुहुन्छ, तर देशको विकास त सिस्टमले नै हुने हो नि त। अनि त्यही बारेमा चाहिँ नि मैले के भन्न चाहेँ भने होइन, अब यदि कसैले सोध्नु भयो भने सिस्टम के हो भने त्यहाँबाट सुरु गरौँ कि सिस्टम चाहिँ के हो भने एउटा इन्भिजिबल स्ट्रक्चर हो देशको। यसमा के हुन्छ भने नीति नियमहरू, रुल्स रेगुलेसन, इन्स्टिट्युसनहरू, मन्त्रालयहरू, स्थानीय अफिसहरूदेखिको लिएर यसको प्रणाली, प्रोसेसहरू, कसले काम गर्ने, को पछि कसले काम गर्ने, कसरी गर्ने, यो सबै चाहिँ नि एउटा सिस्टम हो होइन। आज चाहिँ यो भित्र जाउँ अलिकति। यो सिस्टमभित्र के हुन्छ भने पहिला सुरु नम्बर वानमा रुल्सहरू हुन्छ। रुल्समा चाहिँ नि लजहरू के के अप्लाई गर्ने होइन, कुन कुन स्ट्यान्डर्डलाई मान्ने होइन, यसको रुल्सहरू पास हुने तरिकाहरू के छन् भने फर्स्टमा रुल्स हुन्छन्, सेकेन्डमा इन्स्टिट्युसन हुन्छन्, नेपालका मन्त्रालयहरू, स्थानीय गभर्मेन्ट अफिसहरू होइन, यस्ता थुप्रै विभागहरू, डिपार्टमेन्टहरू। अनि इन्स्टिट्युसन आइसकेपछि त्यसपछि चाहिँ नि प्रणाली हुन्छ, कसले काम गर्ने, को पछि कसले काम गर्ने, कुन अर्डरमा जाने।
अहिले नेपालमा त्यो तपाईँले भनेको वा तपाईँले परिकल्पना गरे जस्तो समय वा इन्स्टिट्युसन वा त्यसलाई ह्यान्डल गर्ने वा अपरेट गर्ने अपरेटरहरू चाहिँ छैनन् भन्ने खालको तपाईँको तर्क हो?
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
होइन, अपरेट गर्ने मान्छे चाहिँ छन्, तर अपरेटरले चाहिँ नि कुन तरिकामा काम गर्ने त्यो एउटा प्रणाली चाहिँ, सिस्टम चाहिँ मिलेको छैन भन्नु खोजेको। जस्तै मान्छेहरू एउटा केही काममा जान्छन्, त्यहाँबाट त उसले त फटाफट आफ्नो समय बचाएर कम समयमा सर्भिस दिएर आउनुपर्ने हो नि त। तर यदि त्यो एउटा एक घन्टामा हुनुपर्ने काम 5 घन्टा 6 घन्टा लाग्यो कि कति दिन लाग्यो भने त्यहाँ चाहिँ नि केही ढिलाइ छ, त्यहाँ चाहिँ नि मान्छेको अर्डरहरू मिलेको छैन, को पछि कसले काम गरिदिने, यो चाहिँ प्रणाली मिलेको छैन।
यो प्रणालीभित्र वा प्रणालीको कुरा गर्दै गर्दाखेरि श्रम संस्कृति पार्टीको आफ्नो घोषणापत्रमा वा मार्गचित्र भनेर चाहिँ बताइएको रहेछ, लेखिएको रहेछ। त्यसमा चाहिँ प्रविधिको विकास र विश्व बजारमा प्रवर्धन भन्ने सवाल नै एउटा यो बुँदा नै चाहिँ तपाईँले बोलिरहेको जुन तपाईँले लेखिरहनु भएको त्यो जुन तपाईँको क्याप्सनसँग चाहिँ स्टेटससँग चाहिँ मिल्न जान्छ कि भनेर मैले यो जोडिरहेको छु।
हजुर। हजुर।
वास्तवमा नेपालमा प्रविधिको विकास चाहिँ भर्खर भइरहेछ होइन त?
हजुर।
प्रविधिको विकास भर्खर भएको हुनाले कतिचोटि सरकारी कार्यालयमा वा जहाँ जहाँ जे जे हुनुपर्ने त्यो नभइरहेको हो जस्तो लाग्छ। तपाईँ चाहिँ विदेशमा पढेर आउनुभयो, त्यहाँको हाई टेक्नोलोजीलाई पनि तपाईँले अनुभव गरेर आउनुभयो।
हजुर।
तपाईँको डाक्टर वरुण क्षेत्र नम्बर 4 का उम्मेदवार वरुण अमात्यको लागि चाहिँ के के हुनुपर्थ्यो र वरुण अमात्य चाहिँ यदि त्यो हेड अफ the office भइरहे भए के के सुधार गर्थ्यो होला? यो प्रविधिको वा प्रविधिको यो युटिलाइज चाहिँ राम्ररी नभएको कारणले यसलाई तपाईँ कसरी सुधार्नुहुन्थ्यो होला?
हजुर। होइन, यसमा एक साइमल्टेनियसली एकैचोटि दुई तिनवटा डेभलपमेन्ट हुनुपर्छ। एउटा चाहिँ यो हाम्रो बिजुली बत्तीहरू 24 घन्टा रन हुनु पर्यो। त्यो सँगसँगै हाम्रो टेक्नोलोजी, हाम्रो इन्टरनेट इन्फ्रास्ट्रक्चरहरू चाहिँ एकदमै 24 घन्टा जोडिएको स्पिडमा चल्ने यो हुनु पर्यो होइन। अब यसले चाहिँ नि हामीलाई माध्यम मात्रै दिन्छ। अब हामीलाई मोबिलिटीको लागि त हामीलाई अहिले तुरुन्तै इलेक्ट्रोम्याग्नेटिजम तरिकामा चल्ने ट्रेन सिस्टमहरू, किनकि हामी त बिजनेसको कुरा गर्दैछौँ नि त, मान्छे छिटो पुग्नु पऱ्यो, सामान छिटो पुग्नु पऱ्यो, तपाईँ यो ठाउँमा बसेर कुन ठाउँको सामान मगाउनु मिल्नु पऱ्यो, यो सबै इन्फ्रास्ट्रक्चर हो। टेक्नोलोजी चाहिँ नि चाहिने चिज हो, तर हामी टेक्नोलोजी अलिकति पर छौँ। जस्तै हामी स्मार्ट सिटी बनाउन खोज्छौँ, तर स्मार्ट सिटीमा के गर्ने, इन्टरनेट मात्रै दिने? स्मार्ट सिटी भनेको त तपाईँको अनुहार स्क्यान भएर कति पे गर्नु मिल्ने, कुन कुन ठाउँमा एक्सेस हुने होइन, सबै चिज तपाईँ डिजिटल, तपाईँले साँचो बोक्नु नपर्ने, तपाईँलाई वालेट बोक्नु नपर्ला, तपाईँलाई कार्ड बोक्नु नपर्ला होइन। त्यो यो सबै अराउन्डलाई नै होलिस्टिकली सबै साइमल्टेनियसली मिलाएर चाहिँ नि अब बल्ल तपाईँको प्लेटफर्म भएपछि चाहिँ नि त्यसपछि तपाईँको उत्पादनहरू छ भने ट्रेनमा तुरुन्तै हालेर कुन देशमा पुऱ्याइदिने होइन, तपाईँको ट्र्याकिङहरू मिल्ने, कहाँ के भइरहेछ तपाईँले रिभ्यूहरू हेर्नु मिल्ने, मान्छेहरूसँग कम्युनिकेसन फटाफट हुने हो। यो गऱ्यो भने चाहिँ नि टेक्नोलोजीको एडभान्समेन्ट पनि जरुरत छ र टेक्नोलोजी एडभान्समेन्टको माध्यमबाट चाहिँ नि हामी विश्व बजारमा एन्टर गर्नु चाहिँ मिल्छ, तर अलिकति हामी चाहिँ टाढा छौँ र त्यसलाई चाहिँ नि तुरुन्तै आजदेखिको अहिलेदेखिको नै सुरु गरिहाल्नुपर्छ।
जसरी तपाईँ र म यतिखेर कुरा गर्दै गर्दाखेरि नेपाल चाहिँ एक किसिमले तेस्रो विश्व भन्छ क्या यसलाई। हामी पहिलो विश्वमा अझ फर्स्ट वर्ल्डमा चाहिँ हामी त पुगेकै छैनौँ होइन, हामी थर्ड वर्ल्डमै छौँ यतिखेर।
हजुर हजुर
नेपाल चाहिँ धुलै धुलोको बाटो होइन, खोलाखालीमा अहिले पनि प्लास्टिकका कचराहरू फालिएको अवस्था छ।
हजुर
तपाईँ यतिखेर फर्स्ट वर्ल्डको जुन फर्स्ट वर्ल्डले पहिलो संसारले जे उपभोग गरिरहेको छ त्यसको परिकल्पना चाहिँ तपाईँले गरेको जस्तो लाग्छ मैले तपाईँको कुरा सुन्दै गर्दाखेरि।
हजुर हजुर
सम्भव छ यो चेन्ज, परिवर्तन गर्न सम्भव छ?
हजुर हो, डेफिनेटली। किनकि हामीलाई वान अफ the दुईवटा बेस्ट इक्जाम्पल देखाएको छौँ। एउटा चाहिँ म आफैले थाइल्यान्डमा देखेँ होइन, उहाँहरू पनि त एक जमानामा उल्टा हामीले चाहिँ नि 1 रुपियाँ लिएर जाँदाखेरि त्यहाँ चाहिँ 2 भाट पाउने जमाना थियो।
हो हो
अब अहिले चाहिँ नि उनीहरूको 1 भाट रुपियाँ चाहिँ नि अहिले हाम्रो अहिले 4.7 पुगिसक्यो, अलमोस्ट 5 रुपियाँ पुग्न थालिसक्यो होइन।
हो।
सुरु गरेको एउटै, तपाईँलाई एयरलाइन्सको कुरा थाहा छ, सबले न्युजमा भनिरहेको छ नि एकचोटि एयरलाइन्स सुरु गरेको। मैले बुझेको अनुसारमा त त्यो देश त स्वाम्प हो ब्याङ्कक भनेको त होइन, एउटा दलदल जस्तो ठाउँलाई एउटा मेगा इन्फ्रास्ट्रक्चर बनाइदिन सक्यो, एउटा मेगा सिटी बनाइदिन सक्यो।
हो।
त्यो एउटा one of the best example छ। उहाँहरूले टेक्नोलोजीहरूलाई एड्याप्ट गर्यो, उहाँहरूले चाँडै सिक्यो, विदेशबाट राम्रो राम्रो कुराहरू सिक्यो, जुन कन्ट्री केमा राम्रो छ त्यसको टेक्नोलोजीलाई आइडियालाई एड्याप्ट गर्यो, एउटा त्यो। अर्को one of the best example छ हाम्रो ली क्वान you, सिङ्गापुरको लिडर। उहाँले वान जेनेरेसनमै कन्ट्रीलाई कहाँबाट कहाँ ल्याइदिनु भयो होइन। यो दुइटैको जवाब के छ भने एउटा गुड पोलिसिसहरू, एउटा गुड सिस्टम बनाउने, मान्छेहरूले काम गर्ने, अकाउन्टेबिलिटीहरू मिलाउने, करप्सनहरू हटाउने। तर मोस्टलीमा चाहिँ के भएको छ भने करप्सन हटाउने मात्रै कुरा गर्छौँ, विकास ल्याउने मात्रै कुरा गर्छौँ, तर त्यसको होल प्रोसेस चाहिँ बुझ्दैनौँ होइन। यो भएर चाहिँ नि हाम्रो देश चाहिँ अगाडि नबढिरहेको हो, तर हाम्रो देश पनि अगाडि चाहिँ बढ्नु सक्छ हो, हामीले कपी गर्नु पनि छ।
ली क्वान युको तर्क वा ली क्वान युको एक्जाम्पल चाहिँ प्रायः सबैले दिन्छन्। होचिमिनको, भियतनामका होचिमिनको, चिनको माओ त्सेतुङको होइन, जसले चाहिँ त्यो देशहरूलाई आधुनिकीकरण गरे।
हजुर हजुर हजुर।
हाम्रो देशमा त्यस्तो नेता को छन् त जसले चाहिँ देशलाई आधुनिकीकरणतर्फ लान सक्छ तपाईँको नजरमा?
हाम्रो देशमा धेरैजना हुनुहुन्छ, जस्तै मैले धेरैजना त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीका प्रोफेसरहरूको कुराहरू सुनेको छु। उहाँहरू एकदमै धेरै कुरामा विशेषज्ञ हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ। तर उहाँहरूको डिफिकल्टी चाहिँ के हो भने एक उहाँहरूलाई यो पोलिटिक्समा आउनु मन छैन, र अर्को चाहिँ एज अ होल नेसनको लिडर भएर, किनकि यो लिडरसिप भनेको त देशको लिडर बनिदिनु हो नि त, यो होल मान्छेसँग डिल गर्नु मन नलागेको कि जस्तो लाग्छ। तर उहाँहरूमा एडमिनिस्ट्रेसन प्रोसेस गर्ने चाहिँ नि स्किल चाहिँ छ होइन। अब अहिलेलाई तपाईँ स्पेसिफिकली मान्छे खोज्दै हुनुहुन्छ भने मैले देखेको चाहिँ नि हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू नै हो। अब मोस्टलीले सोध्छन् किन, अब त्यसको जवाब छ एक चाहिँ नि उहाँमा पनि सबै टेक्नोलोजिकल पोलिसिसहरू सबैको ज्ञान नहोला, तर अब त्यसको लागि नै हामी छौँ नि त, हामी उहाँसँग कनेक्ट भएको कारणै। तर उहाँसँग अलरेडी भएको चिज चाहिँ के हो भने त्यो एक्लै नेपाललाई फेस गर्न सक्ने, यत्रो मान्छेहरूलाई लिड गर्न सक्ने, दुश्मनहरूलाई औँला ठडाउन सक्ने। अब उहाँ जस्तै मैले पनि त सक्दिनँ नि, उहाँले त एउटा पार्टी खडा गरेर लिएर आउनु भयो नि त, म पनि यहाँ हार खाइरहेको त म एक्लै भएर हो नि त, मलाई पनि पार्टी नभएर नपुगिरहेको थियो, उहाँले त मलाई प्लेटफर्म दिनुभयो नि त, यो काम मैले गर्नु सक्दिनँ थिएँ र यही काम अरूले पनि गर्नु नसकेको उहाँले मात्रै गर्नु सकेर यो लिडरसिप चाहिँ उहाँले ल्याउन सक्नुहुन्छ।
हो।
अब त्यसमा चाहिँ एडमिनिस्ट्रेसन प्रोसेस ल्याइदिने कामहरू चाहिँ नि हाम्रो, यो दुइटाको कम्बिनेसनमा र सँगसँगै हाम्रो पार्टीले जितिसकेपछि म अझै भोइस गर्छु कि नेपालभरिमा अझै पनि स्किल च्याम्पियन मान्छेहरू जतिजना हुनुहुन्छ सबैजनालाई आह्वान गरेर आउनुहोस्, एउटा राम्रो प्लान पोलिसी बनाएर, किनभने सर्टेन ग्रुपहरू हाम्रो थिङ्क ट्याङ्क बनेर गाइडेन्स मेन्टरहरू बनेर त्यसरी हामी गऱ्यो भने नेपाल तुरुन्तै 10 वर्षभित्र सिङ्गापुर थाइल्यान्डकै कम्पिटिसनमा आउन सक्छ।
Are you sure?
Definitely केही चिन्ता छैन, किनकि त्यसमा प्लानिङ त हो नि। जब तपाईँलाई थाहा छ यस्तो यस्तो टेक्नोलोजी एड्याप्ट गर्नु, तपाईँ ब्याङ्किङ सेक्टरमा यसरी गर्नु, अर्थतन्त्र यसरी मिलाउनु, जब यो सबै प्रुभेन थ्योरीहरू जुन एक्जिस्ट गर्छ मान्छेले अप्लाई गरेर छ, तपाईँले पनि अप्लाई गऱ्यो भने किन नहुनु?
तर यो किन एप्लाई नगरे होला है नेपाली शासकहरूले?
अब यही करप्सन, उहाँहरूको प्यासन नभएको, उहाँहरूलाई जुन इन्फ्लुएन्स आउँछ, उहाँहरूले कसको कुरा सुन्नुहुन्छ, सँगसँगै उहाँहरूले नबुझ्ने, उहाँहरू अब मोस्ट लाइकली लाग्छ अहिलेको जेनेरेसनको धेरैजना लिडरहरू कि जेनेरेसन एक्सका हुनुहुन्छ कि सबसे अर्ली मिलेनियल्सका हुनुहुन्छ। उहाँहरू एउटा यस्तो टाइममा पनि हुर्किनु भयो कि उहाँहरूले टेक्नोलोजीलाई पनि एड्याप्ट गर्न सक्नु भएको छैन, होइन? म चाहिँ नि अलिकति लेट जेनेरेसन भएको मान्छे भएको कारणले हामी टेक्नोलोजी पनि एड्याप्ट गर्न सक्छौँ र न्यू जेनेरेसनहरूलाई र ओल्ड जेनेरेसनहरूलाई पनि ब्रिज गर्न सक्छौँ। हाम्रो वर्ल्ड एक्सपोजर भएको कारणले, वर्ल्डमा भएको धेरै इन्स्टिट्युसन्स मान्छेहरूसँग हाम्रो इन्टरेक्सन भएको कारणले हामीले चाहिँ चाँडै एड्याप्ट गर्न सक्छौँ। तर यहाँको लिडरहरू चाहिँ धेरैजना चाहिँ एक्सपोज नभएको कारणले पनि हुनसक्छ र अर्को चाहिँ नि अब उहाँहरूको आफ्नै मोटिभेसन नहुनु, उहाँहरूलाई पनि राइट टिमहरू नपुग्नु, उहाँहरू आफै करप्सनमा पर्नु कि त आफ्नो छेउछेउको चाहिँ करप्सनमा परेकोले उहाँले गर्नु नसक्नु र अर्को चाहिँ नि सबसे दुःख लाग्दो भनेको चाहिँ एक्लै भएर पनि हुनसक्छ। उहाँ राम्रो मान्छे भए पनि जब आफ्नो छेउछेउकै मान्छेले चाहिँ साथ दिँदैन, उहाँ एक्लैले के गर्नु सक्नु हुँदैन।
तपाईँ विदेशमा पढ्नुभयो होइन,
हजुर।
तपाईँ नेपालको शिक्षा नीति वा शिक्षा चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहना राख्नुहुन्छ? किनभने नेपालको यो यतिखेरको शिक्षा चाहिँ वास्तवमै उपयोगी छैन, नेपाली भूमि सुहाउँदो भएन भनेर पनि कतै न कतै आवाजहरू सुनिन्छ क्या। तपाईँलाई के लाग्छ, यो आवाज ठिक हो?
शैक्षिक सम्बन्धीमा यहाँ के भइरहेछ भने एउटा हायर क्वालिटी लेभलको एजुकेसन पाइरहेको छैनन् मान्छेहरूलाई, प्र्याक्टिकल एजुकेसन छैन।
तर यहाँ त फेरि ब्याचलर नगरेका वा मास्टर्स नगरेका त अहिले त मान्छे तपाईँले बजारमा भेट्नुहुन्न नि। Everyone is right now educated, उनीहरू ग्रेजुएट छ प्रायः, होइन?
हजुर। हजुर।
उहाँहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ?
नेपालको अब धेरैजना मान्छेहरूको त एउटा एम बनिसक्यो कि ग्रेजुएट गरेर विदेश जाने। त्यो सत्य पनि, त्यो उहाँहरूको लागि ट्रुथ पनि हो, किनकि जब कामै छैन, उहाँहरूको यत्रो पढाइमा लगानी भएको छ, उहाँहरूले त एउटा कन्ट्रीको लिडर जस्तो सोच्नु हुँदैन नि त। उहाँहरू त एउटा बिजनेस प्रफिट मेकिङ तरिकाले सोच्नुहुन्छ नि। उहाँहरूको लागि के छ भने जब यत्रो पढाइमा खर्च गर्यो, अब त्यो कमाइ त गर्नु पऱ्यो नि त। त्यो एउटा अपर्च्युनिटी छैन, किन नेपालमा बस्नु?
तर यस्तो सरकारकै मुख ताक्नुभन्दा पनि जो क्यापेबल बन्दै जाँदैछ, तपाईँहरू जस्ता मान्छेहरूले आफ्नो एउटा क्षमतालाई प्रयोग गरेर जो क्षमतावान हुँ भनिरहेका छन्, ती क्षमतावान भनिएका युवाहरूले आफैले सुरुवात गर्ने होला नि त, साना साना जे गर्न सकिन्छ।
होइन, त्यो मिल्दैन। जस्तै तपाईँ देख्नुहुन्छ, म पनि त बिजनेस गर्छु, तर अब मलाई वान अफ the इम्पोर्टमा दुःख छ। सामान इम्पोर्ट गर्छु, सामान आउँदाखेरि बक्सामा कतिवटा सामान हराइदिएको, होइन? अब त्यहाँनिर बिच बाटोमा कसले निकालिदियो त्यो चेकिङहरूमा, होइन? अब त्यसपछि ट्याक्स भ्याट आउँछ एकदमै हाई लेभलको। अनि त्यसपछि त्यो बिजनेस गर्दाखेरि मान्छेलाई जति महिना धान्नुलाई जुन फाइदा चाहिन्छ त्यति नै आउँदैन, किनकि मोस्टली त आफै यहाँनिर सामान इम्पोर्ट गर्दा लसेसहरू, ट्याक्सहरू तिर्दाखेरि लसेसहरू अरूहरू।
होइन, त्यो तपाईँले इम्पोर्ट गर्ने सामान जो छ नि, इम्पोर्ट गरिरहेको सामान त्यो चाहिँ नेपालमै तपाईँकै ठाउँमा चाहिँ किन उत्पादन नगर्ने, त्यसरी चाहिँ हामीले किन सोचेनौँ भन्नेको क्या?
हो, होइन, त्यो आफ्नो चाहिँ सेल्फ इन्डिपेन्डेन्स पनि जानुपर्छ। तर हामी त कति केमिकल्स, कति एलिमेन्ट्सहरू बनाउँदैनौँ नि, होइन? मतलब हामी एग्रिकल्चर, हाम्रोमा एग्रिकल्चर छ।
होइन, त्यो केमिकल बनाउने, जुन केमिकल बनाउनकै लागि तपाईँ र मैले किन सोचेनौँ क्या, वाइ?
अब त्यो हामी त्यो लेभलको टेक्नोलोजीमा पुग्नु दिएको छैन भनौँ न, त्यो इन्फ्रास्ट्रक्चर छोडिदिएको छैन। जस्तै तपाईँ किन दिएको छैन भन्नुहुन्छ, तर भएको चाहिँ कहाँ गयो सोध्नु न। जस्तै हाम्रो अलरेडीको फ्याक्ट्रीहरू, इन्डस्ट्रीहरू कहाँ गयो? जुन यो रबर फ्याक्ट्रीहरू, जुत्ता फ्याक्ट्रीहरू, मार्बल फ्याक्ट्रीहरू, कल कारखानाको यो कागज, यो चाहिँ कहाँ गयो?
गार्मेन्ट्सहरू।
यो चाहिँ नि बन्द गराइँदैछ। तपाईँले अघि सोध्नुभयो नेपालको मान्छेले गर्नु किन सक्दैनन् भने, किनकि उनीहरूले चाहिँ नि फङ्सन गर्नुपर्छ देशको सिस्टमभित्र, अनि देशको सिस्टम चाहिँ नि बिग्रेको छ। देशको सिस्टममा चाहिँ नि लिकेज छन्, त्यहाँनिर एउटा क्लियर तरिकाले प्रिडिक्सन गर्नु मिल्ने तरिकाले काम गर्नु सकिने केही प्रोसेस सिस्टमै छैन। अनि उनीहरूले त जुन तरिकामा हुनुपर्ने, एउटा मान्छेले भन्छ नि मेरो सामान हो, म यो सामान म कागज देखाएर इम्पोर्ट गर्न चाहन्छु भन्दा मिल्दैन। एजेन्ट किन चाहिन्छ? ऊ मिडल म्यानमा बिच एजेन्टले चाहिँ के गर्दैछ, होइन? उसले त आफ्नो कागज देखाएको बापत सामान फटाफट लिएर गएर आफ्नो सर्टेन राइट भनौँ न, एउटा हामीले रिभ्यू गरेको ट्याक्स पर्सेन्टेज तिरेर किन काम गर्नु मिल्दैन? किनभने जनता एक्लैले हुँदैन, जनता देशभित्र एउटा सिस्टमभित्र बसेको हुन्छ। नेपालको चाहिँ सिस्टमै नमिलेको कारणले जनताले जेसुकै कोसिस गरे पनि मान्छे त अहिले सर्भाइभ मात्रै गरिरह, तर मान्छे एउटा ग्रोथमा गइरहेन। मान्छेको धेरै जस्तो दिन आफ्नो समय काट्ने हो, एउटा दिन बचाउ गर्ने, एउटा सर्टेन उमेर बाँच्ने हो, त्यसपछि सक्यो, त्यति हो। तर कुनै पनि फ्युचरिस्टिक प्लानहरू कि भविष्य भन्ने ड्रिमहरू उहाँहरूले देखेको छैन नेपालमा।
त्यो भएको कारणले यो भइरहेको छ। अब तपाईँ सत्तामा हुनुहुन्छ होइन, सत्तामा आउँदै हुनुहुन्छ, सरी सत्तामा आउँदै हुनुहुन्छ त चाहिँ बनाएर यतिखेर तपाईँहरू अघि बढिरहनु भएको छ होइन, दलको नेता हुनुहुन्छ तपाईँ र तपाईँ प्रतिनिधित्व गर्छु भनेर काठमाडौं-4 को प्रतिनिधि बन्छु भनेर उम्मेदवारी पनि दिनुभएको छ।
हजुर हजुर हजुर
यदि तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने यो जे जे कुरा समस्या तपाईँले देखाइरहनु भएको छ यसको समाधान तपाईँसँग छ?
हजुर। डेफिनेटली मसँग छ यसको समाधानहरू।
उहाँहरूलाई फर्स्टमा त बुझ्नु नै जाउँ उहाँहरूलाई। खास म त्यो सबै इस्युजहरू मैले बुझेको छु। म त यसरी ह्यान्डल गर्छु कि उहाँहरूलाई नै सोध्थेँ, पहिला सुरु तपाईँको प्रायोरिटी इस्यु के हो त्यो भन्नुहोस् न, अनि त्यो सम्बन्धीलाई त्यसको सोल्युसन खोज्ने हो जुन तुरुन्तै हुन्छ कि बनाउनु पर्ने त हो नि। नेसनल बजेटमा बजेट छ, त्यो बजेट आयो भने खर्च गर्ने हो, त्यसको राइट मान्छे खोज्ने हो, राइट सामान किनिदिने हो, राइट टुल्स मिलाएर मिक्स गरेर त्यसलाई बनाइदिने हो। यसमा गाह्रो के छ भन्नुहोस् न, होइन? त्यो 4 नम्बर क्षेत्रमा कुनै पनि जुनसुकै इस्यु छ, यो अलरेडी अरूले भोगिसकेको इस्यु हो, उहाँहरूले पनि सल्भ गरेको टेक्निकहरू छन्, त्यसलाई फलो गरेर हाम्रो एरियामा चाहिँ नि लागु हुने सबसे राइट टेक्निक कुन चाहिँ हो त्यसलाई अप्लाई मात्रै गर्नुपर्ने त हो नि।
केही पनि छैन। नेपालको अर्थतन्त्र कस्तो लाग्छ हौ तपाईँलाई?
हेर्नुहोस्, यो नेपालको अहिले दुर्गति भइरहेको कारणै सबसे इम्पोर्टेन्टै अर्थतन्त्र रहेछ। किनकि मैले अर्थतन्त्रमा के बुझ्दैछु भने नेपालको नेसनल बजेट कसले कन्ट्रोल गर्ने भन्ने नै इस्युलाई लिएर मान्छेहरू चाहिँ हारालुस पर्दो रहेछ। अनि अब अहिले आउने न्यू नेतृत्वले पनि नेसनल बजेटलाई नै हेर्नुपर्छ, होइन? अर्थतन्त्रलाई, किनकि यो नेसनल बजेट भनेको त एउटा बिग पट अफ मनी हो नि त, यसलाई कसरी युटिलाइज गर्ने? तपाईँ बिजनेसमा हुँदाखेरि स्मल स्केलमा हो, गभर्नेन्समा हुँदाखेरि एउटा बिग स्केलमा हो, त्यति हो फरक। तर तपाईँले यो पैसा कसरी युटिलाइज गर्ने, कहाँ गर्ने, यसको बापत कति रिटर्न आउँछ, होइन, यसको रिटर्न अन इन्भेस्टमेन्ट कति छ, त्यसलाई हेरिकन राइट राइट इन्भेस्टमेन्ट जहाँ जहाँ चाहिँ जरुरत छ, कसरी चाहिँ आफ्नो इकोनोमिक एक्टिभिटीलाई अलिकति पुस हुन्छ, हाम्रो इकोनोमिक एक्टिभिटीलाई ग्रोथमा ल्याउने तरिकाहरू के छ, कुन चाहिँ कहाँनिर अप्लाई गर्दा, होइन, यो एउटा हेऱ्यो भने आफै बन्ने चिज रहेछन्, तर सबसे मोस्ट इम्पोर्टेन्ट चिज रहेछन्। अहिले चाहिँ नि रङ हातमा छन्, होइन? अनि अहिले चाहिँ नि कसैले चाहिँ नि सबैजना के भइरहेछन् भने आफ्नो अर्थतन्त्र मिलेपछि पुग्यो, अरूको वास्ता छैन। तर एज अ होल नेपालको चाहिँ अर्थतन्त्र चाहिँ नि इकोनोमिक एक्टिभिटी हुनैपर्छ। जस्तै मेरो पनि किनबेच भइरहनुपर्छ, तपाईँको पनि कमाइ हुनुपर्छ, तपाईँले पनि किनबेच गरेको हुनुपर्छ, तपाईँले पनि अर्को मान्छेको सामान किनिदिएको हुन्छ, उहाँलाई फाइदा हुन्छ, उहाँलाई यो एक्टिभिटी भइरहेको छैन भने नि, जब पैसाहरू एकअर्काको हातमा फेरिरहेको छैन भने इकोनोमिक एक्टिभिटी नै छैन हो। यो चाहिँ नि सबसे डिफिकल्ट एरियामा छ, किनकि अहिले धेरै जस्तो पैसाले आफ्नो यहीँनिर भनौँ न रेस्टुरेन्टमा खाना खाने, कपडा किन्ने भनौँ न, यो त स्मल स्मल हाउस होल्डको कुरा गरेको हामीले। तर यो नै 3 करोड जनताको काउन्ट गऱ्यो भने म्याक्रो इकोनोमिकमा यो नै अर्थतन्त्र हो, होइन? मैले सानो कुरा गरेर आएर, तर यही चिज चाहिँ नि भइरहेको छैन भन्नु खोजेको क्या। यो खर्च गर्ने मान्छेहरू चाहिँ नि सबैजना स्यालेरी जबका मान्छेहरू हुन्, उनीहरू चाहिँ नि धेरैजनाहरू चाहिँ नि देश छोडेर जाँदैछन्। अब बाँकी रहेको यहाँनिर को छन् भने चाहिँ जो चाहिँ एउटा पसल खोलेर बिजनेस खोलेर बसिरहेछन् कि ग्राहक चाहिँ आउला भनेर। तर जतिजना चाहिँ ग्राहक छ उहाँहरूको चाहिँ के भइरहेछ भने कमाइ धेरै नभएको कारणले यो पैसा खर्च नगरौँ है, एकदमै जरुरी नपरिन्जेलसम्म खर्च नगरौँ भन्ने जुन एउटा इकोनोमिक तरिकामा गइरहेछ, यो नै अहिले सबसे भनौँ न सबसे रङ पोलिसीहरू, सबसे रङ इकोनोमिक मोडलमा छौँ हामी। अनि अहिले चाहिँ नि ठिक चाहिँ छैन।
हामीसँग 77वटा जिल्ला छन् होइन?
हजुर।
प्रत्येक जिल्लालाई दिइने विकास बजेटले चाहिँ एउटा आर्थिक वर्षको बजेट चाहिँ सम्पूर्ण उद्योग निर्माण वा उद्योग धन्दा वा उद्योग कल कारखाना सुरु गर्नलाई लगानी गरेर यदि त्यसरी सुरु गर्यो भने कस्तो बन्थ्यो होला है देश?
देश एकदमै राम्रो बन्थ्यो, तर त्यसलाई पनि मोनिटर चाहिँ गर्नुपर्छ।
होइन, सरकारकै मातहतमा रहेका, किनभने हामीसँग आर्मी छन्, प्रहरी छन् होइन, एपिएफ छन्, जसलाई चाहिँ अहिले वास्तवमै हामीसँग रहेको आर्मी र एपिएफहरूको चाहिँ अब कतै न कतै सीमा सुरक्षाका विषय मात्रै काम गरिरहेको थियो।
कसरी मतलब होइन त्यो
तर आर्मीलाई मोनिटरिङ गर्न दिएर वा एपिएफलाई चाहिँ मोनिटरिङ गर्न दिएर त्यसको हेड अफ the chief चाहिँ पिएम बनाएर त्यसरी काम गर्न पाए त देश त छिटै बन्थ्यो होला नि, के छ यहाँ होइन?
अब बन्थ्यो, त्यो पनि मिल्छ, तर पहिला सुरु त्यहाँ जानुभन्दा अगाडि यस्तो पावरहरू कि अथोरिटी कसैलाई ह्यान्डओभर गर्नुभन्दा अगाडि अब उहाँहरूको पनि मिलेको छ कि छैन, उहाँहरूको पनि लिडरसिप ठिक छ कि छैन, अनेस्ट ट्रान्सप्यारेन्ट लिडरहरू हुनुहुन्छ कि हुँदैन, छैन भने त्यसलाई मिलाइदिनु पर्यो। एउटा जस उहाँहरू एज अ टिम एउटा सेट गराइदिएपछि हो, त्यसपछि चाहिँ नि उहाँहरूले नेपालका सिभिल सर्भेन्टहरूले कस्तो काम गर्नुहुन्छ भन्नेलाई चाहिँ अर्को चेक एन्ड ब्यालेन्स चाहिँ नि उहाँहरू पनि राख्नुपर्ने हो। त्यसपछि चाहिँ नि देश बन्ने एकदमै ग्यारेन्टी छ। तर सँगसँगै अगेन भने नि त्यो तपाईँहरूले इजी कुरा गर्नुहुन्छ, यसमा प्रोसेस हुन्छन्, त्यो कल कारखाना एक्ज्याक्टली के खोल्ने, त्यसले के सामान उत्पादन गर्ने, किनकि यस्तो नहोस् कि सामान चाहिँ उत्पादन भयो किन्ने मान्छे चाहिँ छैन। त्यसैले अलरेडी त्यो बिगिनिङमा कसले गर्नेदेखिको लिएर सामान बनिसकेर फिनिस गुडलाई एन्डिङसम्म कन्ज्युमरसम्म लाने बिक्री हुनेसम्मको प्लान बनाएको छैन भने अगेन फेल खान सक्छ। तर यो तरिकाले हो एउटा राम्रो मोडल बनाएर यसलाई नै 77चोटि 77वटा जिल्लामा डिस्ट्रिक्टहरूमा अप्लाई गर्यो भने हो डेफिनेटली हुनसक्छ। इकोनोमिक चाहिरहेको नै यही हो, मलाई पनि यही चाहिरहेको, तपाईँले ठिक भन्नुभयो।
मैले तपाईँलाई अब तपाईँलाई समय दिएँ, मैले तपाईँलाई भन्न मन लागेको सरकारलाई वा आम नागरिकलाई वा तपाईँको नेतालाई भन्नुपर्ने केही छ? किनभने हामीले बनाएको प्रश्न तपाईँलाई मैले सोध्दै गर्दा चाहिँ मेरो क्राइटेरियाभित्र रहनुपर्छ, होइन?
हजुर।
Now floor is yours. तपाईँ के भन्न चाहनुहुन्छ आम नागरिक तथा तपाईँको दलका नेता हर्क साम्पाङजी, देशका प्रधानमन्त्री, जेनजीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हुन्छ, अब वान बाई वान सबैका जाउँ होइन। सर्वप्रथम त संसारभरि बस्नुहुने सबैजना नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा, अङ्कल आन्टी, हजुर सबैलाई प्रणाम। अब त्यसपछि फर्स्टमा गभर्मेन्टबाटै जाउँ। म अहिलेको सबै गभर्मेन्टमा हुनुहुने मान्छेहरू, सबै पार्टीका मान्छेहरूलाई भन्छु कि होइन, यदि तपाईँहरू साँच्चीकै देशको विकासकै कुरा गरिरहनु भएको हो भने होइन, देशको विकासलाई चाहिने सबसे इम्पोर्टेन्ट कुरा हो GDP growth, economic activity, fiscal र मोनिटरी पोलिसिजहरू, अर्थतन्त्रहरू, अनि त्यसपछि सोसियो इकोनोमिक सोसाइटी, कम्युनिटी, धेरै कुराहरू हुन्छन्। हजुरहरूले चाहिँ नि यो कुरामा प्लिज ध्यान दिनुहोस् होइन। मलाई त्यस्तो केही छैन, म खालि चाहन्छु कि देश बनोस्, जसले बनाउँदा पनि हुन्छ, तर बुझेको मान्छे चाहिँ हुनु पऱ्यो नि। एटलिस्ट यतिको कुरा गर्ने कि यो एरियामा कुरा गर्ने मान्छेहरूलाई प्लिज चान्स दिनुहोस्, आफ्नै पार्टीमा भए पनि राइट मान्छे छानिदिनुहोस् होइन। यस्तो नहोस् कि हेल्थ मिनिस्टर हुनुहुन्छ तर हेल्थ बारेमा केही कामै गर्नु भएको छैन, त्यस्तै अरू मिनिस्ट्रीमा होला तर उहाँलाई त्यो होइन, यस्तो चाहिँ नहोस्। फर्स्टमा म उहाँहरूलाई नै रिक्वेस्ट गरौँ होइन।
राइट म्यान राइट प्लेस भन्न चाहिँ तपाईँले चाहनुभयो।
हो, अब फर्स्टमा उहाँहरूलाई नै रिक्वेस्ट गरौँ, तर यतिले मात्रै पुग्दैन, मान्छेको आफ्नै व्यवस्थाहरू होलान् होइन, उहाँहरूले आफ्नो नचाहे पनि अब गर्नुपर्ने। र त्यसैले नेक्स्ट चाहिँ नि म जेनरल पब्लिकमै जान चाहन्छु, उहाँहरूलाई पनि भन्छु, किनकि मैले पनि कति जेनरल पब्लिकहरू भेटेँ, जेनजीहरू पनि भेटेँ, उहाँहरूलाई मैले मेरो पुरै कुराहरू भनेँ होइन। मैले यत्रो यो पब्लिक पोलिसिसको, डेभलपमेन्ट एडमिनिस्ट्रेसनको कुराहरू, अर्थतन्त्रको कुराहरू भनेँ। तर त्यही पनि अन्तिममा जब उहाँले मेरो कुरा बुझिसकेको हुन्छ कि मैले देशको डेभलपमेन्ट चाहिँ मेरो पोलिसिजहरूले हुन्छ भन्ने कुरा बुझे पनि, अब केही नभएर अन्तिममा उहाँ जब चाहिँ उहाँले पहिला चाहिँ मलाई साथ दिनु मिल्दैन भनेको मान्छे, मैले विकासकै कुरा हो कि होइन त भन्ने कुरा फाइनलाइज गर्दा पनि उहाँले अन्तिममा म आफ्नै पार्टीलाई नै भोट दिन्छु भन्ने कुराहरू हुन्छ। उहाँले बुझिसकेको हुन्छ कि उहाँको पार्टीको मान्छे भर्सेस मेरो कुरामा होइन, मेरो कुराले चाहिँ एक्चुअली देशको इकोनोमिक स्ट्रक्चरहरूलाई मिलाउन सक्छन् भन्ने कुराहरू बुझे पनि उहाँहरूले भोट दिनु सक्नु हुँदैन। म उहाँहरूलाई भन्न चाहन्छु कि नेपालमा जब यसरी कुराहरू आइन्छन् विकासको, न्यायको, मान्छेको खुसीको, अर्थतन्त्रको, के यो कुरा के गफ मात्रै हो? मतलब मान्छेले जवाब दिनु नसकिन्जेलसम्म चाहिँ यो कुरा गरिरहने, तर जब कसैले चाहिँ यो जवाब दिइसकेपछि त्यसपछि फाइनली पनि उहाँहरूले एक्सेप्ट गर्नु नसक्ने, उहाँहरूले चेन्ज मागेको चेन्ज के यही हो? जब आफू नै चेन्ज हुनु सक्नु हुँदैन, किनकि चेन्ज भनेको त हामीले एउटा तरिकामा काम गरिरहेको हुन्छौँ, अनि एक दिन चाहिँ नि हामीले नयाँ थ्योरी, नयाँ रुल्स, नयाँ टेक्नोलोजी केही कुराले नयाँ चाहिँ एउटा चेन्ज आएको हुन्छ होइन। अबदेखिको चाहिँ यस्तो गर्दा पनि बेटर रहेछ होइन भन्ने कुरा बुझेपछि हामी किन त्यही पुरानै तरिका, पुरानै काम गरिरहन्छौँ त? यो त चेन्ज आएको होइन नि त। अब म उहाँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले पनि चेन्जमा साथ दिनु भएन, तर योपालि प्लिज होइन, नेपाललाई एकचोटि मौका दिनुहोस्, किनकि योपालि देशले जित्नुपर्छ। कुनै एउटा इन्डिभिजुअल कि त पर्सनालिटी उहाँले जित्ने होइन, एउटा सिस्टमले जित्नुपर्छ, एउटा देशले जित्नुपर्छ। पहिला सुरु उहाँहरू छान्नुहोस् पनि, उहाँहरूलाई त यति पनि थाहा छैन कि कतिवटा सिस्टम हुन्छन् भनेर। गभर्मेन्ट त थरी थरीको सिस्टम छन्, एउटा इलिट सिस्टम पनि हुनसक्छ, एउटा आर्मी सिस्टम पनि हुनसक्छ, तपाईँहरूले पनि लास्ट इयर मागिरहेको डिक्टेटर सिस्टम पनि छ। तपाईँहरू पहिला फाइनलाइज गर्नु न, तपाईँहरूलाई कुन सिस्टममा जानु मन छ, तपाईँहरूलाई के चाहिएको होइन कि तपाईँलाई आउटकम चाहिँ के चाहिएको हो। तपाईँहरू भन्नुहुन्छ देशमा आएको यो यङ जेनेरेसनहरूले काम पाओस् भन्छ, तर म पनि त मेरो पढेको फिल्डको लागि काम मागिरहेको नि त। अब यही काम तपाईँहरू मलाई दिनु चाहनु हुँदैन होइन। अनि यो एरियाहरू एकचोटि प्लिज राम्रोसँग सोच्नुहोस् होइन, तपाईँहरू प्लिज भन्नुहोस् तपाईँहरूले एक्चुअली चाहिरहेको चाहिँ के हो होइन, अनि त्यो लाइनमा जाउँ।
ओके, तपाईँको अध्यक्ष, तपाईँको नेतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
हाम्रो अध्यक्षज्यूलाई त सर्वप्रथम प्रणाम हाम्रो आदरणीयज्यू अध्यक्षज्यूलाई। उहाँलाई म यति भन्न चाहन्छु कि उहाँको काम निरन्तर गरि नै रहनुहोस्। मैले उहाँलाई बुझेको अनुसारमा उहाँ एउटा यस्तो नेचरको हुनुहुन्छ जो चाहिँ नि एटेन्सन सिकिङ यस्तो चाहिँ मान्छेलाई बेसी त्यसमा ध्यान दिनु हुँदैन कि उहाँ चाहिँ मेनली काममा ध्यान दिनुहुन्छ। मैले त उहाँलाई बुझेको छु होइन, उहाँ आफ्नै काम गरिरहनुहुन्छ। म उहाँलाई गुड विसेस दिन चाहन्छु कि उहाँको काम प्लिज कन्टिन्यू गरिराख्नुहोस्, आफ्नो इम्प्याक्ट पारिराख्नुहोस्, काठमाडौँमा पनि आउनुहोस्, उपत्यकालाई पनि एकचोटि हजुरको नजर पाओस्। र सँगसँगै जुन मैले काम गर्नु नसकिरहेछु, जुन हो नेपालको होलको, जुन हाम्रो अलरेडी सपोर्टर्स त हुनुहुन्छ, तर जो जो चाहिँ सपोर्टर्स हुनुहुन्न उहाँहरूलाई चाहिने जोस फ्लेयर चाहिँ नि मैले दिनु सक्दिनँ। यो काम चाहिँ नि हाम्रो अध्यक्षज्यूले मात्रै दिनु सक्नुहुन्छ, किनकि यहाँ त के चाहिरहेछ भने जो मान्छे चाहिँ नि रङ ठाउँमा छ कि रङ माइन्डसेटमा, रङ पार्टीमा भनौँ न, रङ कुरालाई फलो गर्दै हुनुहुन्छ, उहाँलाई मैले त अब एउटा एज अ एकाडेमिक पर्सनले, एउटा टिचरले जसरी भन्नु सक्छु, बाटो देखाउने हो, रङ र राइट छुट्याइदिने हो। यो मेरो काम त सेम नेपालका प्रोफेसर्सहरूले गरिरहनु भएको, डाक्टर सुरेन्द्र केसी जस्तो सरहरूले गरिरहनु भएको, मेरो कुराले इम्प्याक्ट पर्दैन, किनकि हामीहरू चाहिँ नि ट्रुथ बोलिदिने हो, एउटा रिसर्चको तरिकाले जवाबहरू देखाइदिने हो। तर नेपाललाई जुन चाहिन्छ त्यो जोस, नेपाली फिलिङ ल्याउने, माटोको माया दिलाउने होइन, हामी नेपाली के हो त, हाम्रो नेपाली संस्कृति के हो त, यो लेभलको जुन इम्प्याक्ट छ त्यो हाम्रो अध्यक्षज्यूले मात्रै ल्याउन सक्नुहुन्छ। यो होल नेपालीलाई एकतामा ल्याउने उहाँको मात्रै त्यो फ्लेयर मैले देख्छु। यसको लागि म उहाँलाई यसमा निरन्तर लागिरहनुहोस् भनेर गुड विशेष दिन चाहन्छु।
अब म तपाईँलाई एक दुईवटा प्रश्न सोधेर आजको हाम्रो बसाइ अन्त्य गर्छौँ है त। काठमाडौं-4 मा बग्ने धोबी खोला को त्यो दिशा दिशा बगिरहेको पानीमा चाहिँ प्लास्टिकको फोहोरहरू निकालिरहेको मैले तपाईँलाई भेटेको छु क्या, फोहोरसँगै खेलिरहेको मैले तपाईँलाई भेटेको छु।
हजुर हजुर।
किन खेलिरहनु भएको छ तपाईँले?
यो एउटा भनौँ न, यो मिलेर गएको भन्दा पनि अब यस्तो हुन्छ, यो खास यो गाह्रो काम होइन, गर्न सकिन्छ। मैले त्यो कामलाई काम जसरी ट्याकल गर्छु, म त्यो फोहोर के त्यसो याद गर्दिनँ, किनकि हाम्रो प्रोटेक्टिभ गियर हुन्छ, हामीले गमबुटहरू लाउँछौँ, रबर ग्लोभ्सहरू लाउँछौँ, त्यसपछि कन्टामिनेसन छैन। अनि त्यसपछि हामी जहिले पनि आफूलाई सफा गर्न सकिहाल्छौँ, हातहरू होइन आराम धुन सकिन्छ। तर त्यो अब क्लियर भइसकेपछि आफूलाई कन्टामिनेसन छैन, हेल्थमा इस्युज छैन भन्ने कुरा पनि क्लियर भइसक्यो। तर अर्को रह्यो अब काम होइन, अब काम त कामै हो। अब यति थाहा छ कि मान्छेहरूले भन्नुहुन्छ कि डोजर किन ल्याएर नगरेको, तर डोजरको लागि पैसा चाहिँ कसले दिन्छ?
ओके।
उहाँहरूलाई हामीलाई को भन्ठाउनुहुन्छ? हामी त नर्मल, हामी पनि उहाँहरूको जस्तै नर्मल घरेलु मान्छे नै हो। जब उहाँहरू चाहिँ आफ्नो घरबाट निक्लेर आफ्नै आँगन बढार्नु हुँदैन होइन, अनि के उहाँहरू चाहिँ डोजर ल्याएर गर्नुहुन्छ?
फोहोर पनि उहाँहरूले नै फाल्ने हो फेरि क्या।
हो, हामी पनि त्यस्तै हो। के हो भने हामी के गर्न खोज्दैछौँ भने सबसे एफेक्टिभ, मतलब भनौँ न कस्ट एफेक्टिभ। हामी पनि नर्मल मान्छेहरू यसरी देशको लागि त पैसा खर्च गर्दै डोजर बोलाउँदै कहिले पनि इन्ट्रेस्ट गर्नु सक्दैन र लङ टर्ममा पनि सकिँदैन। बरु यो जुन हामी टेक्निकमा गइरहेछौँ, हामी म्यान टु म्यान आफ्नो हाते पावरमा जुन बिलिभ गर्छौँ, केही खर्च छैन, आयो हामी एक कप चियामा दिन बिताइदिन्छौँ, तर हामी काम गर्न सक्छौँ।
हो।
हामी एकअर्काको टिम बिल्डिङ भइरहेछ, हामी उहाँले गरेको देख्दाखेरि ए उहाँले त गरिरहेछ, म किन नगर्ने भन्ने जुन एउटा हाम्रो आत्मीयता बढिरहेछ, हामी गरिरहेको यसको लागि हो। र अर्को चाहिँ नि आफ्नो एरिया परेको हुनाले हामीलाई अब गर्दा गर्दै खुसी लाग्न थाल्यो। पहिला त प्लान मात्रै थियो खोला सफा गरिदिउँ भनेर, तर खोला जब सुरु गरी खोला सफा गर्न सुरु गऱ्यौँ हामीले, त्यसपछि सफा भएको जुन आनन्द आउन थाल्यो, आफूलाई बानी पऱ्यो। अब दुईचोटि गरिसक्यो हामीले त्यो खोलामा, अब हामीलाई के जोस छ भने इन्कम्प्लिट भइरहेछ क्या, अलिकति मात्रै सफा गर्ने अनि बाँकी चाहिँ फोहोरै राख्ने भन्ने मनमा अब चित्त बुझ्दैन, हाम्रो ह्युमन माइन्डै त्यस्तो छ कम्प्लिटमा। अब त्यो हामी पुरै सफा गरिदिन चाहन्छौँ भन्ने हाम्रो मनमा जोस आइसक्यो। र सँगसँगै अब हामी न्युजमा पनि देख्छौँ नेपालभरि हाम्रो श्रमदाताहरू सफाइ गरेर आउनुहुन्छ, हाम्रो पार्टीको एजेन्डा नै हो श्रम गरेर नै अगाडि बढ्ने, यो सबै म्याच पनि भइरहेछ। तर मनमा नै आफूलाई पनि जोस चाहिँ आइरहेछ। अब यो कस्तो खालको एक्ज्याक्टली चाहिँ भन्नु सक्दिनँ, तर हामी यसको लागि बिल्ड मान्छे नै थियो, हामी कामदेखिको डराउँदैनौँ, जुनसुकै काम हो हामी पार गरिदिन सक्छौँ। मेरो लागि पनि नयाँ चिज हो, म पनि घरमा आराम गरेर बसिरहेको मान्छे हो होइन,
पक्कै पनि, पक्कै पनि। काठमाडौँमा जन्मेर हुर्केको मान्छेको निम्ति त्यो त एउटा वास्तवमै भन्ने हो भने
होइन हो। अब मेरो लागि पनि सजिलो कुरा चाहिँ होइन, तर त्यस्तो गाह्रो कुरा पनि होइन। तर जस के हो भने एउटा नेचर कलिङ भन्छ नि, एउटा तपाईँको कलिङ आउँछ होइन, त्यो कलिङले चाहिँ नि एउटा इन्टरनलबाट होइन, जब आइसक्यो कलिङ कि अब यो एउटा गर्नु पर्छ भन्ने जब कुरा आयो, जब अपर्च्युनिटी आयो, अब हामी छिरेपछि छिरिसक्यो, त्यो एउटा म्याच पनि भयो, हामीले गर्नु पनि सक्दै रहेछौँ, अब यसमै अगाडि बढिरहने हो, यसमा नरोकिने।
त्यस्तो गाह्रो कुरा पनि होइन। के भन्छ त्यो वरिपरिका मान्छेहरू? तपाईँ डाक्टर वरुण अमात्य लगायतका उहाँको टिमले चाहिँ त्यहाँ काम गरिरहेको देख्दै गर्दाखेरि त्यो पक्कै पनि झ्यालबाट हेर्ने, बाटोको छेउमा उभिएर हेर्ने मानिसहरू त हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँसँग इन्टरेक्ट गर्दै गर्दाखेरि? तपाईँ
अब यहाँ दुई तरिका मान्छे हुन्छन् जसले चाहिँ हामीलाई फिल्डमा देख्नुहुन्छ होइन। अब उहाँहरू त के भन्नु, अब एक किसिमको सक सरप्राइज होला होइन, अब हामीले फोहोर गरेको उनीहरूले सफा गरिरहेको छ, फेरि को हो यो मान्छे, कहाँबाट आयो अनि आज किन आयो होइन। अब कति समय चाहिँ नि हामी त भेटेर
हेर्दाखेरि फेरि त्यो मान्छेहरू चाहिँ उनीहरूभन्दा धनी जस्तो देखिन्छन्, जसले फोहोर सफा गरिरहेका छन्।
हजुर हजुर हजुर।
यो लग्जरियस लाइफ कार लिएर 1.5 करोड पर्ने गाडी लिएर चाहिँ बागमतीको फोहोर सफा गर्न कोही मान्छे पुगिरहेछ क्या त्यहाँ।
अब हामीले त्यहीँ भेटेको मान्छेहरूलाई चाहिँ नि अर्कै हुँदैछ, हामी चाहिँ कुरा पनि गर्छौँ त, सफा पनि गर्छौँ, फोहोर नगर्नुहोस् है भनी भन्छौँ होइन, ल हामी यसो गर्दैछौँ, त्यो इन्टरेक्सनले चाहिँ नि चिनाजानी चाहिँ बढ्दैछ। उहाँहरूलाई पनि अब हामी कोसिस गर्दैछौँ फोहोर नगर्नलाई, उहाँहरू चाहिँ नि अब अलिकति मिक्स सकमा हुनुहुन्छ, मतलब राम्रो भनौँ कि नभनौँ के भनौँ, उहाँलाई एक्ज्याक्टली क्लियर त थाहा छैन, तर उहाँको आँखाले चाहिँ के देख्नुहुन्छ भने त्यो काम चाहिँ भइरहेछ, मान्छेहरू चाहिँ छ सफा भइरहेछ, उहाँलाई चाहिँ त्यो छ। तर सँगसँगै अर्को अडियन्स पनि हुनुहुन्छ जसले चाहिँ नि हाम्रो यो कुराहरू भिडियोमा देख्नु भएको छ, अनि उहाँहरूले चाहिँ नि कमेन्टमा सोध्नु भएको छ, जुन मलाई रमाइलो पनि लाग्छ, अहिलेसम्म चाहिँ कहाँ थियो नि त यिनीहरू?
के के रहेछ त्यो?
यो खालि यो पोलिटिक्सको लागि, अहिले चुनावको लागि नाटक गरिरहेको छन्। नभए पहिला पहिला चाहिँ कहाँ थियो भन्नेहरू कुरा गर्ने, प्रश्न गर्ने मान्छेहरू पनि हुनुहुन्छ त्यहाँनिर होइन। तर उहाँहरूलाई अब जवाब यही हो कि म योभन्दा अगाडि हामी सबैजना आफ्नो काम गरिरहेको थियौँ। हामी पनि तपाईँ जस्तै मैले भने नि, हामी पनि जनतै हो, हामी कुनै अनयुजुअल मान्छे होइन, हामी पनि आफ्नो काम गरिरहेको थियौँ। तर फरक के हो भने पहिला चाहिँ नि किन आएको थिएनौँ भने पहिला गर्नु परिरहेको थिएन, कसैले हामीलाई यो ड्युटी रेस्पोन्सिबिलिटी ह्यान्डओभर गरेको थिएन र हामीमा यो टिम थिएन। हामी पनि तपाईँहरू जस्तै एक्लै भएर गर्नु नसकिरहेको थियौँ।
हामी पनि कमेन्ट नै गरेर बस्थ्यौँ होइन त त्यसै?
जब चाहिँ होइन त्यही हो। तर के भयो भने अब मैले चाहिँ नि एक महिना साढे एक महिना अगाडि चाहिँ जब श्रम संस्कृति पार्टीमा जोइन भएँ, त्यहाँबाट चाहिँ एउटा अर्डर आयो नि त कि यो चाहिँ नि श्रम गर्नुपर्छ है भनेर। हुन्छ म गर्छु, मलाई टिम रिसोर्सेस पायो भने गर्छु भनेर मैले प्रमिस दिएँ, अनि टिम पनि प्रोभाइड भयो होइन। अब चाहिँ नि के हो भने गर्ने रेस्पोन्सिबिलिटी पाएकोले भनौँ न होइन, अब मलाई अहिले कुन चाहिँ यो इन्सुरेन्स कम्पनीको कि एनजिओको त अथोरिटी दिएको छैन, म त त्यो काम गरेर गर्दिनँ नि। अब अहिले चाहिँ यसको लागि अथोरिटी र रेस्पोन्सिबिलिटी पाएको कारणले यो काम गर्दैछौँ र यही तरिकाले नै भन्दैछौँ कि यसपछि चाहिँ नि हामीले पोलिसी मेकिङमा कि गभर्नेन्ट लेभलमा पनि अथोरिटी काम पायो भने हामी त्यो पनि काम गरिदिन्छौँ। कुरा नै यति हो, क्यापेबल पनि छौँ, गर्छौँ पनि, डिफ्रेन्स यति हो।
त्यसको लागि पनि हामी क्यापेबल छौँ। अरूले जस्तो गफ मात्रै गर्दैनौँ, हामी काम पनि गर्छौँ भन्ने तपाईँहरूको धारणा।
हाम्रो पार्टीको चाहिँ नि गफ नगर्ने काम गर्ने भन्छन्, तर मेरो लागि चाहिँ नि गफ पनि गर्नु जरुरी छ, किनकि म एउटा रिसर्चर हो। रिसर्चरले मान्छेहरूलाई क्वेसन गर्ने, बुझ्नु, उनीहरूको सुन्नु। म त गफ गर्छु, तर फेरि त्यो खालि डिफ्रेन्स के हो भने धेरै समय चाहिँ नलगाउने क्या त्यसमा। त्यो गफ गर्ने मतलब एक दिनमा दुई दिनभित्रै त्यसको पुरै रिसर्च गरिसकेर एक्सनमा उफ्रिहाल्ने त्यहाँनिर।
तपाईँले यतिखेर निर्वाचनको घटनाक्रमहरू देखिरहनु भएको छ। तपाईँको पार्टी सञ्चालनको लागि तपाईँहरूसँग तपाईँको पार्टीले लेबी पनि उठाएको छैन, जम्मा 100 रुपियाँ उठाएको होला।
हजुर।
त्यो 100 रुपियाँले केही पनि हुँदैन होइन। पार्टी सञ्चालनको लागि विदेशमा जो डायस्पोरिक रूपमा छरिएर रहेका नेपालीहरू, जसले चाहिँ आफ्नो चुहिएको घरको छानो टाल्नलाई आफ्नो जवानी बेचिरहेका छन् होइन, आफ्नो आमाको, आफ्नो श्रीमतीको, आफ्नो बच्चाको आङ ढाक्नको लागि आफ्नो जवानी चाहिँ बन्दकी राखिरहेका छन्, बेचिरहेका छन्। भले उनीहरूले श्रम गरेको बुझिएला, तर श्रम मात्रै गरिरहेका छैनन् उनीहरूले। उनीहरूले उमेर बितिरहेको छ, उनीहरूको जवानी बितिरहेको छ, समय बितिरहेको छ, मेन्टली उनीहरू हेरास छन् होइन, अनि विदेशी भनिएका छन् होइन, कतिले काम पनि राम्ररी गर्न पाएका छैनन्, सकेका छैनन्, यद्यपि बाध्यताले उनीहरूलाई त्यो गराइरहेको छ। उनीहरूले छाक काटेर पठाएको रकमले चाहिँ यतिखेर तपाईँहरूको पार्टी सञ्चालन भइरहेको छ होइन।
हजुर।
के भन्न चाहनुहुन्छ ती विदेशमा रहनुहुने सम्पूर्ण राष्ट्रवादी, राष्ट्रभक्त, देशभक्त नेपाली आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई?
नेपालको हाम्रो मात्रै पार्टी होइन, नेपालको कुनै पनि काममा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशबाट सहयोग गर्नुहुन्छ, उहाँप्रति त हामी ग्रेटिट्युड व्यक्त गर्नुपर्छ पहिला सुरु होइन। उहाँहरूलाई पनि मनबाट प्रणाम गर्न चाहन्छु। अब उहाँहरूलाई एउटा त भन्नु पर्ला कि नसकी नसकी चाहिँ नगर्नु, जबरजस्ती आफूलाई नपुग्ने गरी होइन, खालि जतिले चाहिँ सक्नुहुन्छ र जतिले सक्नुहुन्छ त्यतिले मात्रै मद्दत गर्नुहोस् होइन। अब यो चाहिँ नि तरिका यही हो कि नेपालको चाहिँ नि अब यसरी चल्ने प्रणाली अहिलेसम्म चाहिँ यस्तो छ। म चाहिँ नि अलिकति अर्कै तरिकाले सोध्छु कि एक दिन चाहिँ नि पार्टीहरूले पनि केही बिजनेसहरू कि आफ्नै मर्चेन्डाइजहरू सबसे अब हुनसक्ने चाहिँ नि मर्चेन्डाइज हो। म पनि स्टिल खोज्दैछु कि होइन के के चाहिँ अलाउ छ, के के चाहिँ नि अलाउ छैन। तर यस्तो चाहिँ नहोस् कि त्यो अलाउन्सहरू मतलब के के चाहिँ अलाउ नगर्ने कारणले एउटा राम्रो विचार चाहिँ नि बन्द भएर जाओस्, एउटा राम्रो एक्सन जुन यो श्रमकै अभियान छ, यो एउटा वान अफ the सबसे बेस्ट हो अहिले होइन। यस्तो चाहिँ नहोस् कि त्यसलाई आर्थिक सहयोग नपुगेर चाहिँ नि यो काम अगाडि बढ्न नपाएको यस्तो चाहिँ नहोस् होइन। यसको लागि त अब सहयोग अहिले चाहिँ नि सहयोगकै मार्फत काम गर्ने भन्ने जुन तरिका छन्, तर म त एउटा मोडर्न थिङ्कर हो, म चाहिँ यसलाई अरू तरिका पनि के के छ अरू रिसर्च गर्न चाहन्छु होइन, अरू एक्सप्लोर गर्न चाहन्छु भनौँ न। र त्यतिन्जेललाई अब अहिले तरिका यही छ भने ठिकै छ, तर जे होस् उहाँहरूले पनि आफूलाई गाह्रो परिकन नगर्नुहोस् होइन। र सँगसँगै हाम्रो नेपालका जनताहरू धेरैजना पनि हुनुहुन्छ, सबैजनाले अलिअलि म्यानेज गर्दै हामी आफै पनि गर्नुपर्छ होइन, सबैजनाले अलिअलि गर्दै यो खालि यसलाई जितसम्म मात्रै पुऱ्याउनु पर्ने हो। जितपछि चाहिँ नि एउटा सिस्टम तुरुन्तै बनाइहाल्नुपर्छ, त्यसपछि चाहिँ यसको जरुरत हुँदैन। तर यो तपाईँले उठाउनु भएको एउटा मलाई त एकदमै स्ट्रङ क्वेसन लाग्यो होइन कि यो चिज पनि त परिवर्तनमा आउनु पऱ्यो नि, कि सधैँ यस्तै हो र त्यो चुनावमा उठ्ने उम्मेदवारले चाहिँ नि पैसा खर्च गर्दै आफ्नो उम्मेदवारी जित्नुपर्ने, अनि जितिसकेर सांसद हुने बित्तिकै फेरि त्यो पैसा फिर्ता लिएर आउनुपर्ने।
फेरि भ्रष्टाचार गर्नुपर्ने।
हाम्रो पार्टीले नै समानुपातिक राज्य भनेर एउटा लेख्नु भएको छ, त्यो पनि एकदमै ठिकै छ। त्यहाँ चाहिँ के भन्नु खोज्दैछ भने पार्टीलाई भोट हाल्ने, पार्टीबाट मान्छे चुनिने लिडरसिपहरू, अन्त त्यो पनि फिल्टर गरेर उहाँहरूलाई इक्जाम लिएर होइन, उहाँहरू त्यो हरेक पोजिसनको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने एकदमै छानेर यो तरिकाको एकदमै ठिक छ होइन। तर यही हो, अब योपालि चाहिँ नि हाम्रो पार्टीले चाहिँ नि जित पाएपछि चाहिँ यो कुराहरूमा चेन्जेस ल्याउन सक्छन्। बाँकी पुरानोहरूले कसैले ल्याएन अहिलेसम्म, किनकि उहाँहरूको एडभान्टेजमै थियो। अहिले आउने अरू नयाँ पार्टीहरूले यस्तो कुराहरू गर्नु हुँदैन, त्यो पनि प्लिज जनता बुझ्नुहोस् होला होइन। मान्छेले के भन्छन् भन्ने एउटा कुरा, तर मान्छेले कुन कुरामा चाहिँ बोल दिँदैनन् होइन। जब न्यायको कुरा आउँछ, जब राइटको कुरा आउँछ, जब सिस्टमको कुरा आउँछ, त्यहाँ किन मान्छेहरू बोलिदिँदैनन्? त्यो पनि त रङ पार्टी हुनसक्छ भन्ने आफ्नो पार्टी र पार्टी लिडरसिपहरू सबै छान फिल्टर गर्नुहोस्, हामीलाई पनि फिल्टर गर्नुहोस् होइन। अब त्यो एरियाबाट त जे होस् म भने नि एट the and यो पालिको चुनावपछि के चाहिँ नि भएको चाहन्छु भने जोसुकैले जितोस् कि एउटा लिडर होस् या पार्टी होस्, तर मेनली म चाहन्छु कि विकास चाहिँ होस् होइन, मान्छेहरूको दुःखहरू चाहिँ एन्ड होस्।
ओके। जाँदै तपाईँले विदेशमा रहनुहुने जति पनि हाम्रा युवा तथा आमा बुवा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई त ह्युज रेस्पेक्ट छ, हाम्रो तर्फबाट एकदमै सम्मान छ, जसले यो देश नै धानिरहनु भएको छ।
हजुर हजुर
80 लाख नेपालीहरू जो वैदेशिक रोजगारीमा हुनुहुन्छ, उहाँहरूले रेमिटेन्स नपठाउने हो भने सायद परिवारहरू चल्ने छैनन्, परिवारमा चुलो बल्ने छैन, नेता मन्त्रीले चढ्ने गाडीको पेट्रोल किन्ने पैसा हुने छैन, होइन त? सेना प्रहरीले तलब खान पाउने छैनन् र देश चाहिँ डिस्ट्रोय भएर जान सक्छ, विघटन पनि हुन सक्छ।
हजुर हजुर।
यसकारण ती 80 लाख 1 करोड आसपासका नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ यतिखेर विदेशमा छरेर रहनु भएको छ, उहाँहरूलाई तपाईँको सन्देश केही छ?
उहाँलाई मेरो सन्देश के छ भने उहाँहरूले पनि देशको विकासको लागि एकचोटि इन्ट्रेस्ट दिनुपर्नेछ, किनकि उहाँहरू पनि विदेशमा सधैँ बस्नु हुँदैन, एटलिस्ट सबैजना त बस्नु हुँदैन। उहाँहरू एक दिन नेपाल फर्किनुपर्छ होइन, उहाँहरूलाई पनि आफ्नो देश त मनपर्छ नि होइन। उहाँहरूलाई तर देश फर्किने वातावरण र त्यो प्लेटफर्म त जरुरत हुन्छ नि। त्यो जब उहाँहरू फर्किनु एउटा समय आउँछ त्यति बेला म चाहन्छु कि देशले उहाँहरूलाई एक्सेप्ट गरोस्, welcome गरोस् मेनली कि अब आउनुहोस् तपाईँहरू, अब के हजुर होइन हो
डाक्टर वरुण जसरी पढेर फर्किँदै गर्दाखेरि भौतारिनु पर्यो, अब पढेर फर्किने अन्य
हजुर हो
एबिसी युवाहरूले चाहिँ भौतारिन नपरोस् भन्ने तपाईँको तर्क।
हो अब त्यो हो, अब त्यो त त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने त्यो प्लेटफर्म रेडी हुनुलाई चाहिँ नि उहाँहरूले चाहिँ नि संसारभरि बस्नु भएको सबैजना नेपाली हाम्रो नेपाली परिवारहरू, उहाँहरूले चाहिँ नि नेपालमा भएका आफ्नो परिवार साथीभाइ सबैलाई चाहिँ नि फोन गरी कन्ट्याक्ट गरी यो पालिको भोट चाहिँ नि हाम्रो चुनाव चिन्ह माटो श्रम संस्कृति पार्टीलाई भोट गरिदिनुहोस् भनेर चाहिँ नि म चाहन्छु कि उहाँहरूले मोटिभेट गरौँ कि पर्सुएड गरौँ, किनकि देश बनाउन सक्ने संस्कृति पार्टी मात्रै हो। यहाँनिर हाम्रो पार्टीमा अरू इन्फ्लुएन्सहरू छैनन्, नेगेटिभ इन्फ्लुएन्सहरू छैनन्। त्यसैले यति चाहिँ नि कन्फर्मड हो कि देश चाहिँ नि संस्कृति पार्टीले मात्रै बनाउन सक्छ यो पार्टी। अब बनाउन सक्ने पार्टीलाई जित दिलाउनुपर्छ। त्यसैले चाहिँ नि मेरो रिक्वेस्ट सबैजनालाई यही छ कि हजुरहरू जहाँ पनि हुनुहुन्छ यो पालि एकचोटि आफ्नो भोट बदलिनुहोस् हजुरहरूले, र बदलिनुपर्छ। जेन्जीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो भोट चाहिँ नि ठिक ठाउँमा हाल्नुहोस्। उहाँहरूले माग्नु भएको करप्सनहरूको के के को उहाँहरूको मागहरू छन्, डाइरेक्टली इलेक्टेड लिडर्सदेखिको लिएर सबै छन् मलाई थाहा भएको। योहरू एकचोटि उहाँहरूले आफ्नो पार्टीलाई पनि एकचोटि साइन गराउनुहोस्, किनकि इलेक्सन जितिसकेपछि त जे पनि हुनसक्छ कि एकचोटि उहाँहरू आफ्नो पार्टी लिडरलाई चाहिँ यो माग तपाईँहरूले जितेपछि पुरा गरिदिनुहुन्छ कि हुँदैन भन्ने एउटा सिग्नेचर लिनुहोस्। र यदि उहाँहरूले यस्तो सिग्नेचर दिनु सक्नु हुँदैन भने जसले चाहिँ सिग्नेचर गर्न तयार छौँ, जुन हाम्रो जस्तो पार्टीहरू, जुन म आफैहरू, हामी किनकि यो आफ्नो गर्छु भनेको काममा लोयल छौँ, एकचोटि हाम्रो पार्टीहरूलाई पनि तपाईँहरूले पनि भोट चेन्ज गर्नु पर्ला। र सँगसँगै अरू पार्टीमा आबद्ध भएको मान्छेहरू यदि तपाईँको पार्टीहरूमा चाहिँ नि GDP growth, economic growth, fiscal policies यस्तो पोलिसिसहरूको तरिकामा देशको विकास हुने कुराहरू छैन भने सायद तपाईँहरूले पनि भोट बदल्नु पर्नेछ। र सँगसँगै नेपालमा भएका संसारभरि भएका नेपालीहरू सबैजना हजुरहरूले प्लिज श्रम संस्कृति पार्टीलाई साथ दिनुहोस् र हामीलाई चाहिँ नि एउटा अथोरिटी लेभलमा पुर्याउनलाई हजुरहरूको भोट दिलाउनुहोस् भनेर एउटा मेसेज सबैतिर छरिदिनुहोस्। र सँगसँगै एउटा कुरा के पनि थियो भने जब म पनि विदेशबाट नेपाल फर्केँ त्यति बेला मैले धेरै ठाउँ धाउनु पर्यो, न एउटा प्रपर जब पाउन सकियो, न एउटा राम्रो प्लेटफर्महरू पाउन सकियो। मैले यसमा 2-3 वर्ष बिताएँ आफ्नो, मेरो 2-3 वर्ष खेर पनि गयो। यदि तपाईँहरू पनि जब विदेशबाट फर्किँदाखेरि यस्तो तपाईँहरूलाई नभएको चाहनुहुन्छ भने म चाहन्छु कि हजुरहरूले यो प्लेटफर्म तयारी गर्नलाई नेपालमा भएको सबैजनालाई भनेर म डाक्टर वरुण अमात्यलाई पनि हाम्रो चुनाव चिन्ह माटोमा भोट दिई हामीलाई एउटा अथोरिटी लेभलमा पुर्याउनलाई सहयोग गर्नुहोस् होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु।
यो महत्त्वपूर्ण समय र संवादको निम्ति डाक्टर वरुण धन्यवाद छ तपाईँलाई, जितको अग्रिम शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद र जय माटो।
जय माटो, नमस्कार।